बिट रेडी भएको छ। The God versus Hitler, भगवान र हिटलर कसले जित्दो रहेछ हेरौँ। Okay, I would like to call upon the stage Mister God अनि मिस्टर हिटलर। ओके, साख्युबाट दुईजना होइन। अन्त एज युजुअल पहिला सिजन 1मा पनि यस्तै भएको थियो। फर्स्टमा गर्दाखेरि मलाई कोइन चाहियो, अब कसकोमा छ कोइन? मलाई थाहा छ केटाहरूले कोइन बोक्छ भनेर, मलाई थाहा छ केटाहरूको गोजीमा कोइन हुन्छ भनेर। कसकोमा छ प्लिज कोइन नलजाई। ए अन्त सुन्नुहोस् न, क्राउड अलिक अगाडि आइदिएर गर्नुहोस् न, ऱ्याप ब्याटल जस्तो होस् न। ऊ पर पर बसेर कहाँ हुन्छ हौ? सबैजना यहाँ अगाडि आइदिनुहोस् न भाइहरू, पर परकोहरू पनि यहाँ अगाडि आइदिउ न हल्का होइन, जोक्सहरूमा हाँस्नु पऱ्यो नि त। फर्स्टमा चाहिँ एकापेला एकापेला, त्यहाँदेखि चाहिँ बिटमा। फर्स्टमा एकापेला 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 अनि बिटमा। अनि टसको लागि हामी समक्षमा आउनुहुँदैछ सजल दाजु, ड्रेडलक गरेको आजको लागि होइन। सजल दाजु उहाँ चाहिँ हुन्छ प्रेसिडेन्ट what ever, यहाँ एटिज रेभोल्युसन हुन्छ कि नेट हिल्स हुन्छ कि इन्टरनेटको चाहिँ मालिक होइन। अगाडि आइदिनुहोस् न, अब चाहिँ ऱ्याप ब्याटल जस्तो होस् न। तिमीहरूले टिभी युट्युबतिर हेरेको छ नि केटा, के हो यहाँ नोकडाँडाको मान्छेले यहाँ युट्युबमा हेर्नु भन्दैछ, तिम्रो त बजारको हो त, आउनु अगाडिहरू। यहाँ म बस्तीको मान्छेले यहाँनिर ऱ्याप ब्याटल चाहिँ अगाडि क्राउड अगाडि हुन्छ भनिरहेको छु हो। सजल दाजुकोमा कोइन थियो भनेर एक्सपेक्ट गरेको थिइनँ। I thought he was sure. Okay, Hitler is gonna go first. हिटलरले चाहिँ फर्स्टमा यस्तो हुन्छ, एकाबेला एकाबेला हुन्छ, पहिला एकाबेला गर्छ 2 मिनट ब्रदर, 2 मिनटदेखि उताको तिम्रो पोइन्ट गनिँदैन, त्यहाँदेखि तिम्रो टर्न हुन्छ एकाबेला हो, त्यहाँदेखि फेरि तिम्रो टर्न एकाबेला, त्यहाँदेखि तिम्रो टर्न एकाबेला, त्यहाँदेखि लास्टमा बिट बिट। रुल चाहिँ के छ, हात लगाउनु पाउँदैन। अन्त के भन्नु अन्त जे पायो के के त भन्छ केटाहरूले होइन। ओके, सबैजनाले कान ठाडो दिमाग यता। हौजीको फर्स्ट नम्बर आएको छ हिटलरकोबाट।
अयो अयो, सुरु भो शब्द युद्ध, फुकिदेऊ बिघुल। अब ध्यानमा बसेको छु, चलाउने आँट बिल्कुल नगर। आकार लिँदैछ शब्द पग्लेर त्रिशूल बन्न, काटिन्छ हात खुट्टा यसको पाउँदैनस् हिँडुल गर्न। अनि तेरो ग्याङलाई पनि चिन्छु म त, जहाँ बोलारोले सबलाई एक्लै पालो पालो भिड्छु म त। पहिलो राउन्डमै सेतो झन्डा उठाएको थिएँ यसले दाई, एकुपेला राउन्डमा भयो शब्दहरूको फिजुल खर्च। अनि यो कस्तो खालको ऱ्यापर, कलमभन्दा बेसी चाहिन्छ यसले खोज्छ केटी। यो कस्तो खालको ऱ्यापर, कलमभन्दा बढी यसले खोज्छ केटी। यस्ता ऱ्यापरहरूले गर्दा नेफपमा बोझ भ बेसी, न त होस छ केही बढी बोल्छ फेरि। राहत पाउँथ्यो नेफपले यस्ता ऱ्यापर्सहरू भेला पारी, जिउँदो शरीर तातो तेलमा हाली पारी, पिस पिस चोक्टा भुसिया कुकुरहरूलाई भोजन देशी। गर्दन यसको अचानोमा राखी फेरि, भुत्ते कच्याले घाँटी रेटी घाँटीदेखि सार्दै सार्दै तलसम्म च्यातिदिन्छु यसको पापी पेट्नी साथी फेरि, रक्त मात्र वाल छ्यालहरू हुने छैन बाँकी केही। आजकल जो नि ऱ्यापर दाई नेफप हो कि टुरी खेल, आजकल जो नि ऱ्यापर दाई नेफप हो कि टुरी खेल, शब्दको महायुद्ध खेल बिगार्यो भारा भुरीले। ऱ्यापर्स पात पछि गर्छै म उडाइलाने हुरी हेर म घोडा चढ्ने क्रममा यसलाई अझै दर्शन दिन्छ धुरीले। तँसँग छ चाहिँ खुबी के, न त राम्रो लेख्छस् न त ऱ्याप नै हान्छस् बुझिने। पर्यो केटो सिङ्गल अस्ति ब्रेकअप दियो रे बुढीले, बिचरा कलम समाउ भन्दा तल खेलाइ माग्छ तुरीले। अब यसको हुने के, अब यसको हुने के, विनाश हुने बेला विपरीत काम आयो बुद्धिले। टाइम।
Time, time. एकपल्ट एप्रिसिएसनको लागि थपडी एकपल्ट प्लिज, राउन्ड अफ अप्लोज। दामी, राम्रो लेख्यो, राम्रो लेख्यो। अब आउँदैछ भगवान्।
ए यो होला चाहियो। यसको पालो सक्यो, अब आयो मेरो पालो। यसको पालो सक्यो, अब आयो मेरो पालो। जति थोपडा तेरो सेतो देख्छ, नियत त्यति तेरो कालो। माथि चढ्न जाँदा पनि उकालो, ओह्रालो झर्न जाँदा पनि उकालो। बुझिस् भाइ कि बुझिनस् तैँले? टाढैबाट आएको म ऱ्याप ब्याटल गर्न, तर को रहेछ भनेको यहाँ भाइ पो रहेछ। मैले लेखेर आएको होइन भाइ, मैले फ्रिस्टाइल गरेको। मैले लेखेर आएको होइन भाइ, मैले यहाँ फ्रिस्टाइल गरेको। तेरो कस्तो खाले स्टाइल, किन यस्तो गरेको? ए फुच्चे, मलाई यहाँ राम्ररी हेर, हातमा बान, क्याप क्याप होला, पानी खा। कि तँलाई एनर्जी ड्रिङ्क चाहियो? ल्याइदिउँ। मैले दिलगी गरेको होइन भाइ, तैँले दिलगी गरिस् मसँग। छुरीको कुरा गर्छस्, म तुरीको कुरा गर्छु। चिक्ने बुढीको कुरा गर्छस् तँ, म चाहिँ छुराको खेला गर्छु। यस्तो ऱ्यापरहरू त यता दिक्कै भेला भएको छ क्या। 1 2 3, ल अब घरतिर हिँड, सक्यो तेरो पालो। अब भाइ के गर्छस् म हेर्छु। मेरो ग्याङलाई बोलाम बोलाम। डराउनु पर्दैन भाइ, नहाँस नमस्की, गोजीमा हात नहाल। छुरीको खेल गर्छस्, म तुरीकै खेल गर्छु। साह्रो भयो होला, ल छुर्पी खा। Thank you.
That was cool. Entertaining, but anyway, okay, फेरि अब हिटलरपट्टि है, हिटलरपट्टि, हिटलर माइक दिँदैछु है।
यस्ता ऱ्यापर देख्दा मलाई दिमागमा एउटा लाइन आयो। यस्ता ऱ्यापर देख्दा दिमागमा मलाई लाइन आयो। अनि यस्तो ऱ्यापर भेट्दा कसम मलाई एएनटिएफको सिरुपाते भाइ भयो। छुर्पी यसको खाइदिए। यो कस्तो ऱ्यापर हो? अयो अब ऱ्याप ब्याटलमा आइस त, लेख्न भ्याएन तेरो बुद्धिले। अब यसको हुने के? विनाश हुने बेला विपरीत काम हरायो बुद्धिले। हिटलरसँग प्रतिस्पर्धी मौका पाउँदैनस् उम्किने त। अयौ ल ठिक छ। अयौ अब यसको हुने के? विनाश हुने बेला विपरीत काम हरायो बुद्धिले। गीत बनाउँछ यसले, श्रोता कोही हुँदैन सुन्दिने। यो सानो जगत हिपहपको नहुने बोटको बिजन हो। खस्रो पात बोकेको छ मुना, पलाउनु नपाई चुडिदे। ब्याटल जित्न यसलाई त्यसै हम्मे हम्मे थियो। ब्याटल जित्न यसलाई त्यसै हम्मे हम्मे थियो। त्यही माथि प्रतिस्पर्धी हिटलरसँग पर्देको। यो पहिलो राउन्डमै सक्ने भो, दोस्रो राउन्ड के गर्ने हो? यो त सिद्धिसक्यो दाई, काम त मेरो सकिएको, यसको लास सास थन्काइदिनु, म चाहिँ अब चल्दिएको बेच। अनि अर्को कुरा भन्दै थियो। टाइम।
दामी, एकपल्ट ताली, एकपल्ट ताली, ताली।
अब आउँदैछ गड भगवान्, भगवान्कोबाट एक दुईवटा वाचनहरू सुनिदिउँ।
अघि भनेको कुरा तैँले बुझिनस् साथी, कोटाइनस् के हो काने गुजी, खाइरहेको छ छुर्पी, ऱ्याप हान भनेको तँलाई मुजी भजन होइन। यस्तो ऱ्यापरहरू कहाँबाट आउँछ दाइ? नाम यसको हिटलर, थोप्रा हेर्दा सारा सिगरेटको फिल्टर। नाम तेरो हिटलर, थोप्रा हेर्दा सारा सिगरेटको फिल्टर। हल्का डोप भए पनि, हल्का चोक भए पनि, ला अर्को पनि दिन्छु टोक फेरि। ल छुर्पी खा भाइ तँ, नभए यहाँ त ढल्छस्। कसले सम्हाल्छ तँलाई, कसले हेर्छ तँलाई? कि मेरो केटाहरू बोलाएर कुटौ तँलाई? मलाई केही माइन्डमा आएकै छैन ऱ्याप हान्नु, यसलाई कसरी आयो भनेर सोचिरहेछ ऱ्याप हान्नु। कहाँबाट आएको भाइ भन्दै मलाई?
सिक्किम।
सिक्किमबाट आएको अरे। 4:30सम्म मात्रै गाडी पाउँछ, फर्किहाल भाइ। यता फेरि बसेर तँलाई अबर होला भाइ। बाइक छ, दगटको हातमा पनि माइक छ। टाइम।
That was nice, that was nice, that was nice है। कस्तो लाग्यो एकपल्ट सबैजनाले थपडी मारिदिनुहोस् है दुईजनालाई यहाँ स्टेजमा आएन। पहिला यस्तो हुन्छ, फर्स्ट राउन्डमा हल्का अब आत्तिन्छ, डर लाग्छ है। अन्त अब चाहिँ बिटमा हुन्छ। ओके हिटलर, यहाँ फर्स्टमा यस्तो ब्याटल ऱ्याप गर्दाखेरि चाहिँ के हुन्छ भने नि, कस्तो आत्तिन्छ, सोचेको हुन्छ, लेखेको हुन्छ कि त्यो अब निस्किँदै निस्किँदैन, बिर्सिन्छ, ब्ल्याकआउट टाइममा के के हुन्छ हुन्छ। अडियन्स भन्दाखेरि पनि आफू जस्तै म जस्तै ऱ्यापरहरूले के सोच्छ होला भनेर सोचेको हुन्छ नि त, त्यही भएर। बट एनिवे है, फर्स्ट टाइम हो दुईजनाकै, फर्स्ट टाइम हो तिम्रो?
First time.
Okay.
कस्ता कस्ता ऱ्यापर आउन थाले, लाइन छैन गतिलो छाडा शब्द लाउन बाहेक। यामादाई माथि बसी खुसीले रमाउँथे होला, यस्तालाई जराइबाट सिनदेखि निकाल्न पाए। राखिदिए पाइला मैले चाल्छु आफ्नै गतिमा, गल्ती हो आमा बाउकै देखिहाल्यो नतिजा। चोकमा स्टोन भन्दै तोप भरी तान्ने हातले नसौँदो रहेछ यहाँ आएर माइक पक्रिँदा। माफ गर्दे तँलाई लबाई लाग्दै बाटो घसिँदा, दाजिन आउँछन् यस्ता मुला बिना प्रतिभा। देखेर छक्क परे ब्याटल अफ बार्सभित्र ठाउँ ठाउँको पाखेहरू पनि छन् रे भर्ती भा। खोलिदिए मुख मैले बिस्तारै सिन सल्किँदा, जितेर जान्छस् मलाई असम्भव छ नचिता। हिरण्यकश्यप यो युद्धभित्र छिरे आज, वन गर्न यसलाई रूप धारण गरे नरसिंह। ठाउँको ठाउँ राइम झार्ने खुबी टन्न मसित, डुप्लिकेट लाइन छाप्ने फोटो जेरक्स कपी त। यस्ताको आगमनले नेफप आज दूषित भयो, छर्केर यसकै रगत पार्छु नेफप पवित्र। देखिन्छ कला आज कोसँग यहाँ कति छ, जन्मेर संसार आउन तेरो पहिलो गल्ती भयो, दोस्रो गल्ती जुत्न आइस यहाँ मसित। इच्छा भयो मर्ने पुरा गरिदिउँ नानी ल ठिक छ, मसित दिमागभित्र कोरिरहन्न कपीमा। जलाउन लास यसको अघि तयार छ चिता, भोलिको पत्रिकामा यसको फोटो फ्रन्ट पेजमा। ब्याटल अफ बारमा आएको एउटा ऱ्यापर शहीद भा, छेत्रीको छोरा युद्ध लड्न पाएको जातले। मैदानमा छिरेपछि बानी छैन हार्ने, मुखलाई लगान्दै नत्र दुःख पाउला ढाडले। दुश्मनको गर्दन रेट्न सिकाएको पुर्खाले, खाली हात पहिलो कदम सिक्किमबाट चाले। नेपपको लाल पूर्जा मेरो नाममा सारे, युद्ध र रणभूमि वीर योद्धाहरूको होइन, के खान रौसिरहेछ मर्नलाई यो पाले। समय छ अझै पनि फर्किएर जा भने, ऱ्याप भन्छ भाका सुन्दा लैबरी, खबर पुर्याइदेऊ घरमा बाउलाई यसको भनिदिनु। छोरा त फर्स्ट रनमा सिधै जगठैभरि, जित्न नि सक्थिस् तैँले खतरादार लेखेको भए। वज्रपात शब्दको लगातार भेटेको तैँले, यमको दूत म परलोकबाट सन्देश ल्याएँ, अस्तित्वसँग यसको मर्दा लास हेर्ने भो अहिले। ए ए ए।
दामी दामी।
एकपल्ट है त एकदम ताली मारिदिनुहोस्, एकदम दामी थियो, राम्रो, मलाई एकदम मन पर्यो, एकदम मन पर्यो, एकदमै राम्रो। अब गडको पालि, अब उसलाई चाहिँ जित्ने चाहिँ गर्नु पऱ्यो अब तिमीले होइन।
Yeah. Yeah. Who the fuck it is? Mic check. Yeah. A. Yeah. Yeah. खासै भन्नुपर्दा मेरो कोही छैन साथमा, खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा, ए कोही छैन। खासै भन्नुपर्दा मेरो कोही छैन साथमा, कोही छैन साथमा। खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा। ये खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा। ऱ्याप मेरो बाउ अनि लिरिक्स मेरो आमा, बिट मेरो काका अनि हुक मेरो मामा। भन्दै गीत गाउँदै बसे जहिले पनि लाता, खालि गल्ती केही छैन अहिले मेरो हातमा। भित्रबाट उम्लेर आयो मेरो आत्मा, ऱ्यापको गेममा अब भन् मलाई दादा। ये दा खासै भन्नुपर्दा मेरो कोही छैन साथमा, ये कोही छैन साथमा। खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा, ये कोही थिएन साथमा। खासै भन्नुपर्दा मेरो कोही छैन साथमा, ए कोही छैन साथमा। खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा। ये हल्का हल्का अटेर हल्का ढिट पनि बाँच्छु, समाजको लागि मैले ट्यापे गाना गाएको छु। थोप्रा हेर्दाखेरि म त सामान पानी हान्छु भाइ, 18 वर्ष हुन्छु भाइ, स्कुल पढ्न जान्छु, पुरै गीत पुरै गाएको जस्तै निच मान्छे बाँच्छु। हल्का फुच्चे मैले यता डिस पनि खान्छु, मलाई बालमा मान्छे जहिले पिस बनिरहेको छ, जस्तै बिट बस्न थालेपछि सिन पुरै खान्छु, जस्तै गीत गाउन थालेपछि एक्लै हाँसी नाच्छु, ए एक्लै हाँसी नाच्छु, गीत गाउन थालेपछि एक्लै हाँसी नाच्छु। ए खेर जिन्दगी के हुन्छ र साथमा, सबैको सोच अल्झाउने धर्म र जातमा, बाँच्नु चाहिँ पैसा हुन्छ मरेको साथमा, मरेपछि शरीरमा त छोडी जान्छ आत्मा बिच। ए मरेपछि शरीरमा त छोडी जान्छ आत्मा। ये ए मरेपछि शरीरमा त छोडी जान्छ आत्मा। ये ये सबैको यता निकै अति बाछ, ऱ्याम गेम खेल्न सबै चम्किरहेछ, तोरी खातेहरू पनि जङ्की बाछ। ए लेख्नु चाहिँ आउँदैन है सालेहरूको धम्की मात्र, मान्छे म अटेरी यहाँ कसैलाई नटेरी, थोप्रा हेर्दा गजेटी कुरा भन्छु मन त कि साँचो कुरा भन्छु म कहिले पनि ढाड्दिनँ, सङ्घर्ष जारी छ म कहिले पनि हार्दिनँ बिच, सङ्घर्ष जारी छ म कहिले पनि हार्दिनँ बिच। ये खासै भन्नुपर्दा मेरो कोही थिएन साथमा, ये खासै भन्नुपर्दा मेरो कोही छैन साथमा। Thank you.
Time, time, time. End of this round, end of this fight, end of this war होइन। अब एकपल्ट यो चाहिँ हाम्रो जजेसबाट डिसाइड हुन्छ कसले जित्यो कसले जित्यो। एकपल्ट अडियन्स पोल सुनिदेऊ न, हिटलरको लागि एकपल्ट हल्ला सुनिदिउँदा कतिको भयो? गडको लागि, गडको लागि। ओके, राम्रोसँग सुनेन एकपल्ट। हिटलरको लागि लु अडियन्स पोल, गडको लागि। ए जस्ट अडियन्स पोल गरिदिएको मैले है। अन्त तपाईँहरूको यस्तो रिजल्ट चाहिँ के गर्ने हो अहिले आइकन? Okay, you can sign off the stage है। अब आउँदैछ ऱ्यापे अनि कोपा। अन्त